समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीले तपाईहरूलाई धार्मिक गतिविधिहरू, धर्मसँग जोडिएका विषयवस्तुहरू हामीले तपाईहरूलाई पस्किरहेका छौँ। मनोरञ्जनात्मक गतिविधिहरू तपाईहरूलाई हामीले यो केदार चन्द्र टिभीको माध्यमद्वारा हामीले पस्किरहेका छौँ। हामी साधु, सन्त, ज्ञानी, सज्जन र सत्पात्र व्यक्तिहरूलाई यो टेलिभिजनमा ल्याउँछौँ। आज हामीले यो टेलिभिजनमा एकजना सन्त ज्ञानी भनौँ अथवा साध्वी भनौँ, एकजना फरक व्यक्तित्व ल्याएका छौँ। हामी उहाँसँग परिचय गर्दैछौँ। उहाँको सम्पूर्ण विवरण म उहाँकै मुखबाट तपाईँहरूलाई सुनाउन चाहन्छु। कस्तो हुनुहुन्छ भन्ने कुरामा तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। उहाँको नाम तपाईँहरू के राख्ने भन्ने कुरा तपाईँ आफैले मूल्याङ्कन गर्नुहोस्। माता भन्नुहुन्छ, देवी भन्नुहुन्छ, आमा भन्नुहुन्छ, दिदी भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ आफै नै उहाँको नाम राख्नुहोस्। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी हजुरलाई केदार चन्द्र टेलिभिजनमा।
हजुरलाई स्वागत छ, हजुरलाई पनि स्वागत, धेरै धेरै धन्यवाद हजुरलाई यहाँसम्म बोलाइदिनु भएकोमा धेरै धेरै आभार गर्छु।
हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद छ।
सर्वप्रथम त यो आम दर्शकहरूको लागि तपाईँलाई चिनाउन हामी, तपाईँ को हुनुहुन्छ, तपाईँको जन्म कहाँ, माता पिताजी को हुनुहुन्थ्यो, कसको गर्भबाट तपाईँ जन्मिनुभयो र अलिकति जानकारी गरिदिनुहोस् न।
हजुर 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 हजुर। मेरो ओखलढुङ्गा जन्मेको घर, हजुर, जिल्ला हाम्रो लेती, पकली झरना लेती, हजुर, लेती जन्मेको म।
ओखलढुङ्गा कुन ठाउँ? लेती भन्ने ठाउँमा तपाईँ जन्मिनुभयो। बुवाको नाम, आमाको नाम?
बुवाको नाम एकप्रसाद गौतम, हजुर, आमाको दानकुमारी गौतम, दानकुमारी गौतम।
एकप्रसाद के गौतम। आमाको नाम? तपाईँ कुन चाहिँ छोरी?
म काइँली,
अनि तपाईँको शुभ नाम चाहिँ?
मेरो मिना, हजुर, मिना, मिना, हजुर हजुर, मिना मेरो, हजुर
मिना है। आम दर्शकहरूले पनि जान्नै पर्छ। र तपाईँ एक फरक व्यक्तित्व हुनुहुन्छ, भगवानकी प्यारी हुनुहुन्छ तपाईँ।
हजुर।
म त प्यारो बन्न सकेको छुइनँ अहिलेसम्म परमात्माको, तर तपाईँ नाइ, तैपनि मेरो ब्रह्मले देख्दाखेरि चाहिँ तपाईँ पक्का पनि भगवानकी प्यारी नै हो।
होइन, हामी सबै नै प्यारै हौँ हजुर। हजुर, होइन, मैले देख्दा हजुर प्यारो।
र तपाईँलाई यो भगवानप्रति लाग्ने प्रेरणा कहाँबाट जागृत भयो?
हजुर।
यो बाल्यकालदेखि हो कि अथवा पछि आएर आयो कि कसरी?
यो खासै पहिला होइन सर, यो पछि नै कहाँबाट के भयो भन्ने कुरा नि कता कताबाट यो आउनुभयो भगवान्। यो भगवान् आउनुभयो भन्नाले अब आफ्नै अब घरको भगवान्हरू आउनुभयो,
तपाईँको चाहिँ शरीरमा चढ्नुभयो उहाँ कि सासूहरू, पितृहरू आउनुभयो तपाईँको?
चढ्नुभयो, सासूहरू चढ्नुभयो, मेरो सासूहरू आउनुभयो, पितृहरू आउनुभयो, हजुर, मेरो पितृ आउनुभयो, धेरै मलाई कष्ट, पितृ आउनुभयो, पितृ आउनुभयो, धेरै कष्ट भएर पितृ आउनुभयो, धेरै अब बिमारी भएर को को सासू आउनुभयो, मेन मेरो सासू पनि आउनुभयो, अर्को सासू कान्छी अब भनौँ न बुवाको कान्छी पनि आउनुभयो, अनि काकी सासू पनि आउनुभयो, तिनजना आउनुभयो,
देवता आउनुभयो कि पितृ? पितृ आउनुभयो। पितृमा को को आउनुभयो तपाईँलाई थाहा छ? सासू। तिनटी सासू तपाईँको शरीरमा प्रविष्ट गर्नुभयो।
बस्नुभयो सर। अनि अब धेरै दिनै अब भनौँ न, अब मैले भन्छु नि, अब टिचिङ लगेर 27 दिन त मलाई भर्ना गरेर राखेको। अनि अब त्यो अब मर्नु लागेपछि लगेपछि अनि टिचिङबाट अब हुँदैन भनेर घर फर्काएपछि अनि त्यो अब के गरी बुहारी बचाउने भनेर उहाँले चिठीहरू पठाएपछि अनि घरमा उहाँ हेराउँदाखेरि चाहिँ ठ्याक्क हजुरको अनि अब यो यो हो भनेपछि अनि देखाउँदा गर्दा सबै गर्दा अनि अब त्यहाँको अब धामीहरू भनौँ न सर, ऊ बेलाको धामी नै होइन त, अनि उहाँहरूलाई सबै त्यो धामीहरूले गर्दाखेरि अनि बकाएर गर्दा अनि मलाई 3-4 दिनै बकाएको छ, रातभरि रातभरि।
भनेपछि बिरामी भयो भनेर चाहिँ टिचिङ लिएर गए।
अब बकाउँदा त्यो सबै उहाँहरूले दुःख हुने रुने उहाँहरूले पाएको गरेपछि अहिले हामीले उहाँहरूलाई थन्काएर राखिरहेछौँ सर, मजाले थन्काएर राख्यौँ।
ए
अहिले अब हामीले जे लगाउँछौँ त्यो सम्पूर्ण उहाँहरूलाई दिएपछि अहिले चाहिँ अब जो अब एकदम शान्त भएर बस्नुभएको छ।
शान्त भएर बस्नु भएको छ।
अनि शिरमा कहाँ बस्नुहुन्छ त, किन दुःख दिनु होइन बुहारीलाई भन्दा उहाँहरूले शिरमा बस्छौँ हामी छोड्दैनौँ, शिरमा बस्छौँ भनेपछि ल ठिक छ, उहाँहरू बस्नुभएको छ।
तपाईँको शिरमा अझै पनि बसिरहनु भएको छ। अनि तपाईँ झारफुक त गर्नुहुन्न, तर तपाईँको सिद्धि देख्दाखेरि तपाईँले त कोही मान्छेको नाडी छाम्नुभयो भने ठ्याक्कै यो लागेको छ भनेर पत्ता लगाइदिनुहुन्छ नि।
गर्दिनँ सर, म झारफुक गर्दिनँ, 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 गर्दिनँ। होइन, त्यो चाहिँ मलाई किन भित्रबाट उहाँ पितृहरू हुनुभयो, त्यो भएर मलाई हल्का हल्का हो सर, म त्यस्तो प्रचार कुनै होइन, त्यो कस्तो भने मलाई हल्का दिनुहुन्छ उहाँले, उहाँ नै आइहाल्नुहुन्छ त्यस्तो।
मान्छेको नाडी छाम्ने बित्तिकै तपाईँलाई ठ्याक्कै यो मान्छेलाई यस्तो रोग लागेको छ भने पत्ता पाउनुहुन्छ, तर उपचार चाहिँ गर्नुहुन्न।
यस्तो भयो। त्यो अब रोगै त होइन सर, अब रोगै भन्नाले यस्तो अब अलिअलि यसो मात्रै हो, रोगै चाहिँ अनलाइन लगाउनेहरू उपचार त म गर्दिनँ सर, गर्दिनँ, देख्ने मात्रै।
लाई लागनहरू उपचार चाहिँ गर्नुहुन्न, देख्ने मात्रै, ठ्याक्कै देख्नुहुन्छ,
हजुर देख्न चाहिँ किन उहाँहरू ठ्याक्क आउनुहुन्छ मेरो अगाडि, आएपछि अनि यस्तो भनिदिन्छ उहाँले नि।
छर्लङ्गै देखिन्छ। भूत प्रेत लागेको छ भने पनि छर्लङ्गै देखिन्छ,
अनि यसो अलि होइन अब त्यस्तो भनौँ न उहाँहरूले नै देखाइदिनुहुन्छ, देखाइदिनुहुन्छ, आउनुहुन्छ मेरो, मलाई बिमारी हुँदा ओर्दा म कहीँ जाँदा उहाँहरू आउनुहुन्छ मेरो साथमा, अब साथमै हुनुहुन्छ तर पनि मेरो अब अगाडि नै हिँड्नु त्यस्तो हुने कि सर।
देखाइदिनुहुन्छ।
अनि त्यस्तो भयो। अनि पोहोर हामी सर अब गयौँ होइन, पोहोर घर गएर अब गर्ने सबै भनेपछि अनि ठ्याक्क अनि छेउमा आउनुभयो। अनि पहिला कुलको धामी, अब हाम्रो त यो कुलको हुन्छ नि सर, कुलको धामी राखेर गर्दाखेरि अलिकति कम्फर्ट दिनुभयो। अनि अर्को एकजना हाम्रो आफ्नो मान्छे धामी राख्दा चाहिँ अनि ठ्याक्कै छोडिदिनु भयो, आउनु भएन। अनि नआएपछि अगाडि अलिअलि हिँडेको देख्छु सबैजना, तिनजना हिँड्नुहुन्छ, तर अनि के अब त्यो काम नआएन। अनि त्यत्तिकै अब लु होस् भनेर अनि छोडिदिउँ त्यस्तो सर। अनि अब उहाँहरू मलाई आइकिन र उहाँहरूलाई मानिकन एकदम राम्रो छ सर, एकदम राम्रो छ सर।
राम्रो भएको छ। दर्शक महानुभावहरू, हाम्रो मिना दिदी यस्तो मान्छे हुनुहुन्छ कि उहाँले मन्दिर जाँदा समेत दुईटा लुगा लाएर जानुहुन्छ, डबल के खापेर।
हजुर। अनि
किनकि एउटा लुगा चाहिँ कोही मान्छेले अलिकति जाडोले कठ्याङ्ग्रिएको देख्नुभयो भने फुकालेर दिइहाल्ने, स्वेटर पनि दुईटा लाउनुहुन्छ, कुर्ता पनि दुईटा लाएर जानुहुन्छ। त्यस्तो स्वभाव छ उहाँसँग। यो जो कोही मान्छेसँग यो स्वभाव हुँदैन। सबैमा अहिले मै खाउँ मै लाउँ, सुख सयल गरुवा मोज म गरौँ भन्ने भावना छ, तर यो भावनाको ठ्याक्कै विपरीत हुनुहुन्छ हाम्रो मिना दिदी। र मिना दिदी, तपाईँलाई त भजनहरू पनि राम्रा राम्रा भजनहरू गाउनुहुन्छ तपाईँले, तर त्यो भजन चाहिँ तपाईँले गाएका भजन त अहिलेसम्म मैले काहीँ पनि नसुनेका भजन छन् भन्ने कुरो सुनेको छु होइन?
हल्का सर, हल्का हल्का सर, मलाई अलिअलि हल्का यसो रमाइलो गर्छु म घरभित्र सर, बाहिर खासै त्यस्तो होइन। यसो मन्दिर जाँदा आफू एक्लै गाउने हो, गाउने भनेर अब त्यस्तो उमा होइन, अब गर्छु अलिअलि चाहिँ आउँछ सर, म अलिअलि भजन गाउँछु।
भगवान्कै मात्रै गीत आउँछन् त, गीत पनि भगवान्का मात्रै आउँछन् है त।
आउँछन् सर, गीत आउँछन्, भगवान्को गीतहरू नै आउँछन् मलाई।
त्यो
भगवान्लाई जोड्ने जसरी नै भगवान्, एकजना भगवान् कृष्ण भने नि, शिव भने नि, शङ्कर भोला जे भने नि त्यसलाई लगेर जोड्ने कि गीत गाउँदा।
जन्माउनु पनि, जन्माउने पनि भगवान्, पालन पोषण पनि गर्ने पनि भगवान्, लिएर जाने पनि भगवान्, र उनीहरूकै गीत आउँछ तपाईँलाई।
भगवान् हजुर, उहाँ नै, उहाँ नै, उहाँ नै आउँछ सर। हजुर
ल आम दर्शकहरूलाई एउटा गीत गाएर सुनाइदिनुहोस् न, एउटा भजन भनौँ न।
हस् सर, भजन है। कृष्ण तिम्रो बाँसुरी धुन त्यही धुन सम्झी थालेछ मरुना, कृष्ण कालाले, कृष्ण कालाले सबैलाई भुलाए माया जालाले, सुनेर धुन त्यही धुन सम्झी थालेछु मरुना, कृष्ण कालाले, कृष्ण कालाले सबैलाई भुलाए माया जालाले, कृष्ण कालाले सबैलाई भुलाए माया जालाले, सबैलाई भुलाए माया जालाले। कृष्ण तिमी सम्झाँदाखेरि सधैँ हामीलाई शान्ति नै छ फेरि, कृष्ण कालाले, कृष्ण कालाले हामीलाई भुलाए माया जालाले, कृष्ण कालाले हामीलाई भुलाए माया जालाले, हामीलाई भुलाए माया जालाले। अर्को भाकामा भनौँ एउटा।
अर्को भाका नि भनौँ न, किन नभने।
राम भने नि शिव भने नि एउटै हुन् भगवान, शङ्कर भने नि, राम भने नि शिव भने नि एउटै हुन् भगवान, शङ्कर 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 भने नि, भोला भने नि शम्भु भने नि, भोला भने नि शम्भु भने नि एउटै हुन् भगवान शिव भने नि, एउटै हुन् भगवान शिव भने नि, एउटै हुन् भगवान शिव भने नि। जय शम्भु जय शम्भु। मर्दा जाने तल कि माथि त्यहाँ जाँदा कस्ता छन् त्यहाँ साथी शिव नाचेर, शिव नाचेर भाङ कहाँ फुलचरा हाँगै भाँचेर। तल कि माथि त्यहाँ जाँदा कस्ता छन् ती साथी शिव नाचेर, शिव नाचेर भाङ कहाँ फुलचरा हाँगै भाँचेर, शिव नाचेर भाङ कहाँ फुलचरा हाँगै भाँचेर, भाङ कहाँ फुलचरा हाँगै भाँचेर। शिव तिमीलाई कहाँ देखाउँ भइरहेछ ल्याउन कलम, नाम तिम्रो रहिरहन्छ शिव नाचेर, शिव नाचेर भाङ कहाँ फुलचरा हाँगै भाँचेर। कहाँ देखाउँ भइरहेछ ल्याउन कलम, तिम्रै नाम रहिरहन्छ शिव नाचेर, शिव नाचेर भाङ कहाँ फुलचरा हाँगै भाँचेर, शिव नाचेर भाङ कहाँ फुलचरा हाँगै भाँचेर, भाङ कहाँ फुलचरा हाँगै भाँचेर।
भाङ कहाँ फुल्छ र हाँगै भाँचेर, शिव नाचेर भाङ कहाँ फुल्छ र हाँगै भाँचेर। हाँगो भाँचेपछि के नै फुल्छ र दर्शक महानुभावहरू? दर्शक महानुभावहरू, तपाईँहरूले सुन्नुभयो मिना दिदीको आफ्नै स्वर आफ्नै लयमा गाएको भजन। उहाँसँग यो भजन थुप्रै छन्, थुप्रै, हाम्रो एक घन्टाको समयले पुग्दैन उहाँसँगको भजन। र मिना दिदी, तपाईँको बिहान उठेर भगवानको भक्तिभाव, पूजा आजा इत्यादि कस्तो तरिकाले गर्नुहुन्छ? आम दर्शकहरूलाई पनि सिकाइदिनु न, के गर्नुपर्छ मान्छेले बिहान उठेर, कस्ता कस्ता कर्म, नित्य कर्महरू कस्ता कस्ता कर्म गर्नुपर्छ, एकचोटि त्यो जानकारी गरिदिनु।
हलुका गर्छु सर। होइन हजुर सर, अब यस्तो कस्तो भने उठ्ने नुहाइधुवाइ गर्ने हलुका पूजा आजा हो मेरो। त्यो अबिर केसरी होइन, त्यो लतापत्ता केही पनि होइन सर, यसो फालफुल।
भगवान् त साँच्चै हुन्छ, साँच्चै भगवान्लाई त अहिलेका मान्छेहरू के गर्छन् भने आफू चाहिँ राम्ररी बनेर चटक्क बनेर चाहिँ क्रिम पाउडर पोतेर, टिका पनि बिग्रिन्छ कि भनेर, लिपस्टिक पनि बिग्रिन्छ कि भनेर चिटिक्क परेर मन्दिर जान्छन्।
हजुर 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 हजुर
तर भगवान्को मूर्तिमा चाहिँ के गर्छन् भने जौ पनि त्यहीँ हालिदिएको छ, केसर पनि त्यहीँ हालिदिएको छ, धुप पनि त्यहीँनिर सल्काइदिएको छ, होइन, तिल जौ पनि त्यहीँ हालिदिएको छ, बेलपत्र पनि त्यहीँ हालिदिएको छ, फुल पनि यसरी चुँडेर राखिदिएको छ।
अँ अँ हजुर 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 हो सर, हो हो,
यदि त्यसरी मलाई पूजा गर्ने हो भने म कति रिसाउँछु होला, होइन?
त्यो होइन। हजुरलाई ख्वालुक्क पानी हालिदिँदा कति जाडो हुन्छ।
जाडो हुन्छ नि।
अब अहिले हजुर नुहाइधुवाइ गरेर कपडा फेरि त्यहाँ पानी हालिदिनु कति जाडो हुन्छ।
हो हो, भगवान्लाई कसरी पूजा गर्नुपर्छ ल भन्नुहोस्।
हो, भगवान्लाई पनि जाडो हुन्छ। अब भगवान्लाई चाहिँ मैले गर्दा चाहिँ सर कस्तो भने हाम्रो यो शरीर हेर्नुहुन्न भगवान्ले, लुगा हेर्नुहुन्न सर, हाम्रो रूप हेर्छिन्न उहाँले, रूप हेर्ने होइन, एउटा भावभित्र कस्तो छ सर, हाम्रो भाव हेर्ने हो भित्र।
के हेर्नुहुन्छ त भगवान्ले?
अब चटाचुटुक पारेर गयो त्यो ए भए हुन्छ नभए हुन्छ भने उतै फुल फाल्यो उतै अक्षता फाल्यो, त्यो हुन्न सर।
भनेपछि यत्तिकै छरेर हिँड्ने पनि छन् मान्छेहरू कति।
होइन होइन, त्यो हुन्न, त्यो छर्नै हुँदैन। त्यो छर्ने त झन् त्यो छर्ने त जम्मा गरेर एउटालाई दियो भने, जस्तो अहिले हामीले सस्ता एउटा गर्दैछौँ नि सर, त्यहाँ लगेर बरु एक माना दियो भने त्यहाँ दुईजनाले खानुहुन्छ, त्यो छर्ने होइन।
ए चामल छर्ने होइन,
होइन होइन सर, चामल छर्ने होइन। हामीले के गर्ने भने त्यो चामल लाँदै नलाने मन्दिर लग्यौँ भने नि हामीले दिने के, दिँदा पनि हामीले जस्तो पायो उस्तैलाई नदिने,
दिने, अरूलाई दिने। भनेपछि त्यो अन्नले चाहिँ कसैले मलाई खाइदियोस् भनेर चाहिँ प्रार्थना गरिरहेको हुन्छ।
खाइदियोस्। अब ए सर, त्यो त नालीमा डुबेको अन्नले पनि हजुर नालीमा बग्दै गर्दा पनि मलाई यो खाइदियो हुन्थ्यो भन्नुहुन्छ अरे अन्नले। त्यस्तो चिज अन्न भनेको चाहिँ हामीले त्यो त्यसमै छ नि सर, हाम्रो प्राण त त्यसमै होइन त सर, हाम्रो केही छ त
हो, हुन त कलौ अन्नगता प्राणा भनेको छ, कलियुगमा अन्न नै प्राण रहेको छ, होइन?
भनेको छ रहेको छ सर। हामीले त्यो खाना एक दिन नखाऊँ त हामीलाई कति गाह्रो भएको छ भनेदेखि हजुर त्यो हो। अनि हाम्रो एउटा भावभित्र हेर्ने हो सर हामीले, किनभने मान्छे त्यहाँ गणेश थान जानुहुन्छ, म पनि जान्छु, त्यो भगवान्लाई चढाए मात्रै हुन्छ सर। कसरी भने बोगतीमा लगाएर ठक्क उहाँलाई देखाएर यहाँ राख्दा हुन्छ, उहाँले पाइसक्नुहुन्छ, पाइसक्नुहुन्छ।
ए त्यो पाइसक्नुहुन्छ उहाँले।
हजुरको त्यो के लड्डु के सर, हजुर
भित्री भावले समर्पण गरेपछि उहाँले पाइहाल्नुभयो।
पाउनुभयो। त्यो लड्डु के सर, लड्डु के त्यो कोच्याएको छ त्यो भगवान्लाई थिची थिची बिचरा उहाँलाई त गाह्रो हुँदैन प्रभु उहाँलाई भनेदेखि हामीले लड्डु के हुन्छ हो त्यो हो हामीले भनेपछि सर कस्तो भने भगवान्लाई त्यो पानी खलाल्ल खन्याउने होइन, अलिकति उहाँलाई तुरुक्क यसो लगाइदिने पुगिहाल्यो, जल राख्दा नि पुग्यो सर।
पठ्याइ हो। अनि हामीलाई त्यसरी कोच्याउने हो भने चाहिँ के होला हालत हाम्रो? उहाँको श्रृङ्गार गर्ने, अझ रङसङ लागेको छ भनेदेखि पुछिदिने, सफा टालोले पुछिदिने, सफा गरिदिने, उहाँको मन्दिर सफा गरिदिने, कुचो लगाइदिने, त्यो चाहिँ सेवा हो।
पुछिदिने होइन, मैले गर्दिनँ सर, म गर्दिनँ। हजुर हजुर लगाइदिने, पुछपाछ गर्ने सर, त्यसलाई त्यहाँ राम्रो गर्ने, भगवान्लाई ख्वाल्ल नुहाएर राख्ने होइन, त्यसलाई कपडाले पुस्ने सट्ट पारेर बिचरा उहाँलाई नि त जाडो हुन्छ। हामीलाई चाहिँ तौली जानै पछि चाहिन्छ नि, उहाँलाई चाहिँदैन होइन सर, चाहिन्छ नि त।
आहा, कस्तो राम्रो कुरा गर्नुभयो। हो हो,
हामीलाई चाहिँ यो छोराको, यो छोरीको, यो बुढोको, यो बुढीको हामी भन्छौँ नि त होइन।
तौली पनि अलग अलग हाम्रा चाहिँ।
सके हाम्रा चाहिँ हामीलाई चाहिँ चिसो हुन्छ, बाउले पुछेर नुहाएर निक्लेको तौली त छोरालाई चिसो भयो नि त, त्यो त अब त्यहाँ चिसो छ भने उहाँलाई पनि त जाडो हुन्छ नि सर। त्यो भएर हामीले किन उहाँलाई पनि हामीले पुछेर राख्न पर्छ। त्यो भएर कस्तो सर भने हामीले देखाउटी पूजा होइन सर, मन्दिर जाँदा देखाउटी पूजा होइन, हाम्रो भित्र मनबाट हुनु पर्यो। भाव हो, सबभन्दा भाव हो, माया भन्दा नि भाव चाहियो नि त। माया त हजुरले बाटो हिँड्ने कुकुरलाई नि त हामी बिस्कुट किनेर दिन्छौँ नि सर, उसले त हामीलाई माया गर्दैन नि त, नगरे नि हाम्रो मायालाई, तर भावभित्रबाट आउनुपर्छ। मेरो चाहिँ त्यो हो सर, म हलुक्कै गर्ने हो सर, म अबिर केसरी चामल म केही होइन सर। जल अब के छ आफ्नो घरमा त्यो फलफुल के छ यसो चढाउने, उहाँलाई बत्ती बालिदिने, ढोग्ने, मेरो छैन। म त मन्दिर जाँदा नि त्यही हो, म त अरूको
हुन त भगवानलाई पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयच्छति, जसले पत्रम पुष्पम फलम तोयम यति मात्रै हो चढाउने।
हजुर चढाउने
तर यहाँ त उल्कापात भए नभएका चिजहरू भगवानलाई चढाउँछन् मान्छेले। भगवानलाई चाहिँ भाव चढाउनु पर्यो, होइन त मिना दिदी?
भाव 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 सबभन्दा सर रूप हेर्छिन्न भगवान्ले, हाम्रो कपडा हेर्छिन्न, अनि फेरि हजुरको होइन उहाँले हेर्नुहुन्न, उहाँले केही त्यो हामीले लगेको पनि हेर्नुहुन्न।
कस्तो लुगा लाएर आएकी छ भनेर हेर्नुहुन्न, मन कस्तो लिएर आएको छ यो मन्दिरमा।
मन भाव कस्तो छ, भाव कस्तो छ, किनभने हामीले त्यो गर्ने
अनि भगवानको मन्दिरमा गएर त मान्छेले चाहिँ त्यो कोइन सिक्काहरू त ऊ परदेखिबाट यसरी हिर्काएर चढाउँछन् नि त।
होइन, त्यो काम छैन सर, काम छैन, अर्काको टाउकामा होइन, चाहिँदैन।
भगवानलाई पैसा चाहिँदैन।
भगवान्लाई किन पैसा चाहियो? मन राम्रो गरी उहाँको नाम लिनु पर्यो हामीले चाहिँ के सर, सकेसम्म हामीले जे गर्दा नाम लिनु पर्यो, हामीले अर्थ गर्दा नभ्याउँदा होइन।
नाम चाहिँ कसरी लिने मिना दिदी?
अब जस्तो खाना पकाउँदै गर्दा पनि त सर अब एक्लै हुन्छ भन्दै गर्दा भयो नि त, यसो एउटा भजन आज गायो भोलि गायो होइन सर।
कति बेर लिने नाम?
अब त्यो म चाहिँ अहिले अब निकै नै वर्ष भयो के सर, अनि अरूले अरूकोमा म उ गर्दिनँ नि सर, आफू आफू गनगनाउँदै गर्ने भएको भएर हामीले किन हिँड्दा पनि नि सर, हामी अघि पछि फुर्सद नभए नि खाना पकाउँदा त मुख त फुर्सद छ नि सर हाम्रो, होइन?
हो हो, भन्दाखेरि चाहिँ हिँड्दा डुल्दा खाना पकाउँदा कुचो लाउँदा लुगा धुँदा ए टोइलेट जाँदा पनि भगवानको नाम लिन हुन्छ।
हाम्रो हात पो त हामी त चलाउनु पर्छ। टोइलेट जाँदा नि हुन्छ है सर, भगवान्को नाम लिन, किन टोइलेटमा हामी त मरिन्छ नि सर, कति मान्छे हामी मरेका छन् नि त, त्यो कारणले हामी टोइलेट जहाँ बस्दा पनि हुन्छ भगवान्को नाम लिन, त्यो ऊ छैन, रोग छैन।
टोइलेटमा कोही कोही मान्छे हुन त यो परमात्माले बनाएको शरीर हो होइन, यो चाहिँ हो हो एकदम एकदम अवश्य हो।
बनाएको शरीर त होइन सर, यो त उहाँले बनाउनु भएको हो नि सर, हामीलाई त भगवान्को हो सबै, किन उहाँले काहीँ नबिर्सी बनाइदिनु भएको छ, बिर्सिनु भएको छ त बिर्से बरु हामी
नबिर्सिकन काहीँ बिर्स्या छैन। यो चाहिँ कुरा चाहिँ यतापट्टि राखिदिएको हुन्थ्यो भन्ने कुरा चाहिँ छैन के।
छ त, लु हेर्छ त हाम्रो सर छ
आँखाकै ठाउँमा राखिदिएको छ, यो नाककै मुन्तिरपट्टि त्यो बास्ना कसरी कुन चाहिँ चिज खायो भनेर चाहिँ बास्ना लिँदै खाओस् यसले भनेर चाहिँ नाक ती मास्तिर राखिदिएको छ होइन, कान यतातिर राखिदिएको छ।
भनेर भनेर हजुर लु हेर्छु कति राम्रो छ छ
यो चिज चाहिँ कमी गरेर बनाइदिएको छ है भगवान्ले भनेर चाहिँ अपूर्ण छैन, पूर्ण छ।
छैन छैन। हेर्छु न अब अम्ला पनि अब सबै बनाइदिनु भएको छ मिलाएर है, अब यो बराबरी मिलेको भए राम्रो पनि देख्ने थिएन होला है, अब यो ठ्याक्क मिलाइदिनु भएको छ भने हाम्रो सर मैले भनिहालेँ नि कस्तो भने अब हामीले काहीँ दान गर्छौँ नि सर, दुई चार पैसा दियौँ भने नि हामीले दाहिने हातले दियौँ भने देब्रे हातले नदेखोस् रे।
5वटा बनाइदिनु भएको छ ठ्याक्क। हो हो, सही कुरा। ए उसो भएदेखि काहीँ प्रचारबाजी गर्नु भएन
होइन होइन, यो त भयो, यो त प्रचार त अब यो त भयो, तर पनि काहीँ हामीले यसो 5-10 रुपियाँ अब भनौँ न काहीँ बसेकोलाई दियौँ भनेदेखि सकेसम्म यसले पनि नदेखोस् रे के।
भन्ने कुरा चाहिँ आफूले मैले यति दान गरेँ, यस्तो गरेँ त्यस्तो गरेँ भनेर चाहिँ भन्नु भएन।
मान्छे त अब भन्छ नि त यति अब त्यो चाहिँ पहिला अब गरिसक्यौँ त दिइसक्यौँ होइन, उहाँलाई त हामीले सम्झ्यौँ। अनि मेरो चाहिँ भाव त्यो छ है सर, फेरि अब त्यो अब ठिक हो कि नहो कि अब त्यो त उहाँलाई नै थाहा छ होइन। अब कति मान्छेलाई त हुँदैन पनि, थाहा हुँदैन। अब ठुली भयो कि यति यति उ गर्थी पहिला, अहिले अब यस्तो भई अब त्यो त अब छँदैछ नि होइन सर। अनि अब मेरो चाहिँ त्यो भाव छ कि भाव छ त्यो सर मेरो। अब त्यो सबै
तपाईँको बाल्यकाल चाहिँ कसरी हुर्क्यो? बाल्यकालबाट चाहिँ
बाल्यकाल कसरी हुर्क्यो भन्नुहुन्छ नि सर, अब हामीले पढेनौँ, होइन। पढ्न त आमाले एकदम कोसिस गरेको। अब दाजुले, अब हाम्रो मेरो दाजु कान्छो दाजुले धेरै पढ्नु भएको छ, डिग्री नै सक्नुभएको छ, हेडमास्टर गर्नुहुन्थ्यो, अहिले चाहिँ यतै आएर गर्नु ड्युटी गर्नु मास्टरै हुनुहुन्छ। हजुरको अब हामी स्कुल जाने होइन, स्कुल जाने अनि अलिक ठुल्ठुलो हुने, स्कुलै नपुग्ने
भगवान् के अरे माता पार्वतीले जस्तै गरेर भगवान् शिवको बाल्यकालदेखि नै शिवको पूजा गर्दै आउने, कृष्णको पूजा गर्दै आउने, यी मन्त्र जप गर्दै जाने हो कि?
होइन। त्यो त हो सर, त्यो त हो हो। अब त्यो मन्त्र चाहिँ त्यति हामीलाई याद भएन, यो पूजाआजा चाहिँ गर्ने। अनि जस्तो हुन्छ नि सर, अब त्यस्तो भयो। अब मेरो भन्ने नै हो भने मेरो बिहा म स्वस्थानी व्रत बसेकी थिएँ, 14 वर्षमा मेरो बिहा भयो। मेरो स्वस्थानी व्रत बसेर 3 गते पूजा लाएर 4 गते बिहा आएर 5 गते आज होला सर मेरो यो अहिले पो सम्झेँ है सर मैले। अनि त्यसै गरेँ
भनेपछि स्वस्थानी व्रत सकिएको पूर्णिमाको भोलिपल्टै बिहा भएको।
बिहे भोलिपल्ट होइन सर, 3 गते बिहा भयो पूर्णिमा अगाडि नै। पूर्णिमाको दिन त मलाई लगिसक्नु भयो, भित्राइसक्नु भयो। 3 गते नै पूजा लगायौँ। अनि 4 गते त्यो चाहिँ अब 8 रोटी चाहिँ अब कुरो छिनिसकेपछि शिवलाई दिनुपर्छ 8 रोटी अब भन्ने भयो।
आहा, कस्तो संयोग है तपाईँको।
अनि त्यो भएर उहाँलाई नै 8 रोटी दिएको
भनेपछि स्वस्थानीको व्रत लिँदा लिँदै
लिएर गएको। अनि उहाँ मेरो उहाँ पति पनि शिव जस्तै होइसिन्छ, त्यति दयालु के माया नै गर्नुहुन्छ। अहिलेसम्म राम्रो छ, भोलिको दिनका गर्नुहोस्।
हुन त सबैका पतिले सबैलाई पत्नीलाई गर्नुहोस् होइन,
यस्तो जस्तो छ नि मेरो सर, त्यो हुनु सबैजनाले त्यति माया श्रीमतीलाई गर्नुहोस्, पाउनुहोस् पनि, पाउनु पनि होस् त्यस्तोलाई।
गर्नुहोस्, पाउनुहोस्।
अनि पति धर्म पनि बस्नुहोस् सबैजना, पतिको चाहिँ ऊ नगरिदिनुहोस् भन्छु म चाहिँ
होइन, पतिव्रता धर्म भनेको चाहिँ के हो र
एकदम। अब सर पति धर्म बसिसकेको मान्छेले अन्त खासै त्यति पूजाआजा नि गर्नु पर्दैन, पतिकै सेवा भएपछि सबभन्दा त्यो धर्म होस्। जुनै हामी दिदीबहिनी, महिला दिदीबहिनी सबैजना पति धर्म बसिदिनुहोस्।
पति धर्म बस्न के गर्नुपर्छ?
पति धर्म बस्दा आफू एकदम पतिकै प्रतीक्षामा बस्नु पर्यो, पतिकै उमा के पतिले जे भन्नुहुन्छ मान्ने होइन, बाहिर गएर पतिको 10वटा कुरा नगर्ने, अब पतिको आँखा छलेर होइन अब नराम्रो कामहरू नगर्ने, पति धर्म बसिदिनुहोस्।
अनि अर्को मिना दिजु, मलाई सुन्नु अर्को कुरा सोध्नुपर्ने चाहिँ, अनि पतिले चाहिँ पत्नी धर्म मान्नु नपर्ने हुन्छ काहीँ?
बस्नु पर्छ, पर्छ। पतिले गरेको धर्म पत्नीलाई, पतिले गरेको धर्म पत्नीलाई, आमाले गरेको धर्म छोराछोरीलाई सर।
ए हो। अनि पतिले चाहिँ पत्नीप्रति गर्ने भूमिका के के गर्नु पर्यो पतिले चाहिँ?
अब उहाँले पनि त्यो नगर्नुहोस्, बाहिर फेर जस्तो ढाँट्ने होइन। अब भगवान्कै पाला नि त, शिवले पार्वतीलाई ढाँट्नुभयो भनेर त नारदले कुरा लाउनु भयो नि त होइन सर।
हो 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 हो
अब एउटा मालाको उमा होइन, आखिरी अब उहाँ भगवान्ले किन यो कुरा ढाँट्नु भयो भन्दाखेरि अब मर्नु बाँच्नु नपर्ने भनौँ न, त्यो जन्मिनु नपर्ने भनेको हुनाले अब शिवको गलाको माला पार्वतीलाई नभन्नाले अब त्यत्रो भयो नि त। अब सुन्न लानुभयो, आखिरी अर्कैले सुन्यो होइन कथा होइन सर।
हो हो।
त्यस्तै अब किनभने पतिले पनि नढाँट्नुहोस्, किन बाहिर फेर दुनियाँ गराएर होइन त्यो पत्नीलाई ए म यस्तो उस्तो भनेर भएन, त्यो पनि पाप हो।
पत्नीलाई धोका दिनु भएन।
किनभने जुन पतिले धर्म गर्नुहुन्छ त्यो पत्नीलाई लाग्छ, अनि आमा बाउले आमाले गरेको धर्म छोराछोरीलाई हो सर।
हो हो।
यो त्यस्तो हो के।
बाबुआमाले गरेको पुण्यले छोराछोरी माथि जान्छन्, छोराछोरीले गरेको पुण्यले उनीहरूका अर्का सन्तानहरू,
छोरा जान्छन्, अर्का जान्छन्, किनभने पतिले गरेको धर्मले पत्नीलाई लाग्छ नै।
पत्नीले गरेको धर्मले पतिलाई राम्रो हुन्छ।
लाग्छ लाग्छ सर, यो मलाई कति विश्वास लाग्छ। त्यो भएर जुनै पत्नीहरूले पनि राम्रो गरेर पतिलाई चाहिँ ढाँट छल पनि नगरिदिनु भन्नेमा म सबैलाई सम्झाउँछु। म कति दिदीबहिनीहरूलाई, अब सबै एउटै त हुँदैनन् सर होइन, त मेरो चाहिँ त्यो धारणा छ कि। अनि
मिना दिदी, अब एउटा राम्रो भगवानको भजन सुनाउ न त, एउटा गीत सुनाऊ अथवा भजन सुनाऊ, तपाईँलाई भित्रबाट जुन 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 सुनाऊ।
त्यो अस्तिको जस्तै सुनौँ है सर। ल ल। तिभानी सुन चाँदी खाइँदैन, मरेपछि केही पनि जाँदैन, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। सुन चाँदी खाइँदैन, मरेपछि केही लान पाइँदैन, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। कोरन्छ र धरतीमा सधैँ बुइना मार्छ मृत्युले जन्मदै, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। धरतीमा सधैँ कोरन्छ र धरतीमा सधैँ कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा।
बाँचुन्जेली तेरो र मेरो, मरेपछि न तेरो न मेरो, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। तेरो र मेरो मरेपछि न तेरो न मेरो, चारी रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा, हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा, हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। भजन गाउँ दुई दिनको चोलामा, मरेपछि लैजान्छन् खोलामा, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। दुई दिनको चोलामा मरेपछि लैजान्छन् खोलामा, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा, हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। बाँचुन्जेली भगवानकै परानी, मरेपछि बनाउँछन् खरानी, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा, हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा, हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा।
दर्शक महानुभावहरू, तपाईँहरूले मिना दिदीबाट सुन्नुभयो आफ्ना मौलिक भगवानका भजनहरू र कृष्ण रुखमा हे भगवान हामीलाई पनि साथ देऊ है सुख दुःखमा भनेर भन्नुभएको छ। र अर्को, हामीले यो संसारमा आएपछि आउने बित्तिकै हामीलाई चाहिँ कालले निम्ता दिइसकेको हुन्छ, तिमी यो दिन चाहिँ जाने है भनेर हामीलाई यहाँ लेखिदिइसकेको हुन्छ निधारमा, कुन दिन चाहिँ यो संसार छोड्ने हो, केही लिएर जान पाउँदैनौ है, तिमीले यहाँ आयौ, कस्तो कस्तो कर्म गरेर तिमी बिदा हुन्छौ, त्यो चाहिँ म निगरानीमा राख्छु भनेर अनन्त कोटि ब्रह्माण्डका नायक जगत साक्षी जगत पिता श्री सूर्य नारायणले दैनिक रूपमा हामीलाई हेरिरहनु भएको छ दिनमा, र रातमा जगत साक्षी माता चन्द्रमाले हेरिरहनु भएको छ। हामी कहीँबाट पनि अछुतो रहन सक्दैनौँ। हामीलाई कहीँबाट पनि परमात्मासँग अरूसँग हामी गलत काम गरेर लुक्न सकौँला, भाग्न सकौँला, छलछाम गर्न सकौँला, तर हामी परमात्मासँग कहिले पनि छलछाम गरेर लुक्न र भाग्न सक्दैनौँ। लुक्ने र भाग्ने ठाउँ छैन। वायुसँग कहाँ लुक्नु, सूर्यसँग कहाँ लुक्नु, चन्द्रमासँग कहाँ लुक्नु, पृथ्वीसँग कहाँ लुक्नु। र आज मिना दिदीले धेरै जानकारीमूलक सन्देशहरू तपाईँहरूलाई दिनुभयो। र मिना दिदी, अरू आम दर्शकहरूलाई केही सुझाव सल्लाह, अहिलेका छोरी चेलीबेटीहरूलाई केही राम्रा सुझावहरू तपाईँले दिनु पर्यो भने के दिनुहुन्छ? एकचोटि यो टेलिभिजनको माध्यमद्वारा दिनुहोस् त, के गर्नु पर्ला अहिलेका छोरी चेलीबेटीहरूले?
अब यस्तो हो सर, अहिलेको हामीले छोरी भनौँ न, छोरी चेलीबेटीलाई पनि हामीले गर्ने भन्दा नि घरबाट पनि अलिकति संस्कार सिकाउनु पर्छ सर, पर्छ
ए, संस्कारै सिकाउनु पर्यो, हामीले गर्ने होइन, उनीहरूलाई बाल्यकालदेखि संस्कार दिनु पर्यो।
अलिकति। किनभने घरमा पनि वातावरण राखेर यो नगर त्यो नगर, नराम्रो कर्म गर्नुहुन्न भनेर त्यो छोराछोरीलाई हामीले धेरै बेर किन चाहियो सर, हामीले आधा घन्टा टाइम दिउँ न त छोराछोरीलाई।
तपाईँले त घरमा छोराछोरीलाई एक हप्तामा मिटिङ राख्नुहुन्छ अरे भन्नुभयो, यो मिटिङ किन राखिन्छ छोराछोरी बोलाएर?
होइन, मैले त अब यस्तो हो कस्तो भने उहाँहरूलाई त चित्त दुख्छ नि त सर, किन उहाँहरूलाई पनि त कति चित्त दुखिराखेको हुन्छ, हामी बाउ आमा हामी बिजी भइराखेका हुन्छौँ होइन, यो छोराछोरी अब खाना दिएकै छ लाउन दिएकै छ भनेर हुन्न नि सर।
ए, छोराछोरीका चित्त दुखेको कुराहरू तपाईँसँग पोख्नको लागि मिटिङ राखे।
खाना लाउन दिएर मात्रै हामीले छोराछोरीलाई उनीहरू सम्पर्क हुँदैनन्, किनभने उनीहरूलाई हामीले के कसो के पुगेको छैन, हामीले सबैजना बसेर केमा छ हामी सबैजना बसेर कुरा गऱ्यौँ भनेदेखि उहाँहरूको कुरा नै हामी लिन्छौँ, हाम्रो कुरा पनि छोराछोरीले लिन्छन्।
असन्तुष्टि केमा छ?
भनेपछि यो कुरा यो गलत बाटो हिँड्नुहुन्न भने छोराछोरीले बुझ्छन्। अनि खाना लाउन दिउँ, हामीले आज स्कुल पठाएँ, छोराछोरीले लुगा धोइदिरहेको छु, मैले पठाएँ, खाजा खाने टिफिन खाने पैसा दिएकै छु, खायो होला त्यो त्यो होइन सर, किनभने त्यो हामीले बुझ्नुपर्छ।
ऊभित्र पनि कतैतिर केही कुण्ठा लुकेर बसेको छ कि?
बसेको हुन्छ, उसलाई पनि त कति थरीको होला नि त भने हामीले त्यो कुराहरू सबै बुझ्ने छोराछोरीबाट पनि। अब अहिले हाम्रै नाता नातिना, मेरो त नाता नातिना भइसक्यो नि सर। अहिले मै पनि उनीहरूलाई लान्छु नि सर, मैले पशुपतितिर लगेर मैले अर्थ गर्न नसके उनीहरूलाई दिन सिकाउँछु सर।
ए दान दिन सिकाउनुहुन्छ, मन्दिर दर्शन गर्न सिकाउनुहुन्छ।
उनीहरूलाई सबै किन सिकाउँछु सर? हामीले कस्तो मेरो चाहिँ भनाइ सर, अब सबैजना एउटा किन लिन मात्रै सिक्ने होइन सर, हामीले जहिले पनि हात थापेर लिने मात्रै काम गर्ने होइन, होइन बनेको लेखेको छ।
यो हात चाहिँ दान गर्नको लागि बनेका भनेर चाहिँ यहाँ शास्त्रमा लेखेको छ, तर अहिलेका मान्छे लिने भन्दा दिने काम गर्दैनन्।
अनि अब लिने मात्रै के सर, लिने मात्रै लिने मात्रै लिने मात्रै, अनि त्यो दिने छैन के सर। हामीले दिन सिकाउनु पर्यो, हामीले पनि दिन सिक्नुपर्छ है सर, हामीले पनि दिन पनि सिक्नु।
आहा, कस्तो राम्रो कुरा गर्नुहुन्छ यस्तो।
त्यो लिएर मात्रै भएन, त्यो त दिनै पर्छ, तिर्नै पर्छ नि त सर। हामीले अहिले पो हामीले लिएको ल्याइ गर्छौँ त, हामीले तिर्नै पर्छ।
हुन त के भन्छ भने दाता दरिद्रो कृपणी धनाढ्य, मागेर कोही पनि व्यक्ति धनी हुँदैन, अनि दिने व्यक्ति कहिल्यै गरिब भएको देखा छैन भनेर भन्ने पनि एउटा चाहिँ मान्यता रहेको छ।
हुँदैन। यस्तो हो नि सर, मागेर ल्याइसकेपछि उनीहरूले भित्र ढोकाबाट हुलिसके झ्यालबाट निक्लिन्छ,
ए मागेर ल्याएको कुरो चाहिँ ओहो,
निक्लि नै हाल्छ नि सर। त्यो कस्तो हुन्छ भनेपछि चाहिँ अब भित्र ढोकाबाट पस्यो त्यो झ्यालबाट त निक्लेर गइसक्छ सर,
भनेपछि मागेर ल्याएको कुरा त भित्र पस्न नपाइकन झ्यालबाट निस्किँदो रहेछ भने चोरेको कुरा त सिद्धिहाल्यो।
निक्लिन्छ। अब त्यो त सिद्धियो सर। कस्तो हुन्छ भने हामीले 5 रुपियाँ दियौँ नि त, उसले राम्रो अब गइसक्यो, हामीले त दियौँ होइन गइसक्यो, तर त्यहाँ हामीलाई 10 रुपियाँ भएर आइसकेको हुन्छ सर। त्यो हामीले बुझेको हुँदैनौँ हामीले के दिएँ मान्छे भन्छ नि यति दान गरेँ यति, त्यो होइन के, त्यो आफूले दिइसकेपछि सिद्धियो, त्यो सिद्धियो नि सर दिइसकेपछि त।
दिएको कुरा चाहिँ, दिएको कुरा चाहिँ
मेरो चाहिँ त्यो अब भित्रबाट त्यो भन्नुहुन्छ उहाँले। अनि त्यही भएर सर अब यति दिएँ उति दिएको कुरा होइन, होइन सकेको गर्ने दान गर्ने भनेर पनि होइन नि त, होइन सर।
पुरै घरबारै दान गर्ने भन्ने त होइन नि।
बाँचुन्जेली गर्नु है दान, मरेपछि पाइँदैन केही लान, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा। गर्नु सै दान, मरेपछि पाइँदैन केही लान, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा, हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा।
बाँचुन्जेली गर्नु सैदान, मरेपछि पाइँदैन केही लान कृष्ण रुखमा, सदैव कृष्ण सुख दुःखमा।
सै दान मरेपछि पाइँदैन केही लान, कृष्ण रुखमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखमा।
हे कृष्ण, हामीलाई पनि सुख दुःखमा साथ देऊ है, हामीलाई मात्रै होइन धेरैलाई देऊ, सबैलाई।
हे कृष्ण हे कृष्ण हे कृष्ण तिमीलाई राख्छु म साथैमा, दुःख नदेऊ हिँडेको बाटैमा, कृष्ण रुखैमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखैमा। राख्छु म साथैमा, हामीलाई दुःख नदेऊ है बाटैमा, कृष्ण रुखैमा हामीलाई साथ देऊ कृष्ण सुख दुःखैमा।
कृष्ण, हामी कहिलेकाहीँ यात्रामा निस्किँदा, बाटोमा हुँदा, बसको यात्रामा, प्लेनको यात्रामा हुन्छौँ, त्यति बेर पनि हामीलाई साथ देऊ है भनेर पनि भन्नुभएको छ मिना दिदीले। त्यसले गर्दा हामीले बाटोमा हिँड्दा होस्, कुनै यात्रामा जाँदा होस्, लामो यात्रामा जाँदा होस्, छोटो यात्रामा जाँदा होस्, भगवान् श्रीकृष्णलाई, भगवान् शिवलाई, भगवान् रामलाई, देवीलाई, तपाईँको आफ्नो मनपर्ने देवतालाई सम्झेर हेर्नुहोस्, हिँड्नुहोस्। अवश्य पनि तपाईँको यात्रा सुखमय हुनेछ, आनन्दमय हुनेछ र कुनै पनि प्रकारको दुर्घटना पर्ने पनि छैन भनेर भन्नुभएको छ हाम्रो मिना दिदीले। दर्शक महानुभावहरू, मिना दिदीसँग संवाद गर्दा गर्दै, कुरा गर्दा गर्दै, भलाकुसारी गर्दा गर्दै समयले नेटो काटिसकेको छ। फेरि पनि मिना दिदीलाई यही कार्यक्रममा अर्को पटक पनि तपाईँहरूले मन पराइदिनु भयो भने लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट क्यामेरामा साथ मेरी अर्धाङ्गिनी हेमराजा तिमल्सिनालाई विशेष धन्यवाद दिँदै म युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। जय होस्, नमस्कार।